लकडाउनका कारण यतिखेर सडकमा अत्यावश्यक सेवा बाहेकका गाडी गुड्दैनन्। सडक सुनसान जस्तै छन्। अधिकांश कर्मचारी घरमै छन्। सडक विभागको काठमाडौं डिभिजन कार्यालयले भने लकडाउनलाई अवसरको रूपमा लिई सजावटको काम गरिरहेको छ।
गीत नै छ, काठमाडौँ सहर हेर्दा लाग्छ रहर। देशको राजधानी, फराकिला सडक, शिक्षा र रोजगारीका अवसर, विश्व सम्पदामा सूचीकृत सम्पदा। सामान्य अवस्थामा ट्राफिक जाम र धुलो धुवाले हिँडी नसक्नु काठमाडौँ यतिखेर भने साँच्चै नै रहर लाग्दो छ। सफा र चिल्ला सडक, किनारमा बिरुवा, न धुवा धुलो न त ट्राफिक जाम। अझ अहिले सडकमा बनाइएका जेब्रा क्रसिङ र लेनको रेखाले सौन्दर्य झनै बढाएको छ। काठमाडौँ सडक डिभिजन कार्यालयले लकडाउनको अवधिलाई सडकमा ट्राफिक नियमका संकेत बनाउने र सडक किनारलाई रङरोगन गर्ने अवसरका रूपमा सदुपयोग गरिरहेको छ।
राम्रो बनाउने मात्रै होइन कि सडकको सुरक्षासँग जोडिएको काम हो। अनि फेरि यो थोरै जनशक्तिले गर्न सकिने, तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ, मापदण्ड अनुसार चाहिँ अब एउटा डिस्टेन्स मेन्टेन गरेर गर्न सकिने, एकदमै हाई ट्राफिक भोल्युम भएको बेला, गाडीहरू धेरै भएको बेला चाहिँ राम्रोसँग गर्न नपाइने, सेटिङ हुन नपाउने भएको हुनाले यतिखेर चाहिँ अलिकति राम्रो रिजल्ट पनि देखिएको हुनाले हामीले यसलाई निरन्तरता दिएको।
लकडाउन सुरु भए यता बालुवाटार, थापाथली लगायत स्थानको 5 किलोमिटर सडकमा रङरोगन र ट्राफिक संकेत बनाउने काम भएको छ। यसमा काठमाडौँ जिल्ला प्रशासन कार्यालयसँग अनुमति लिएर 10 भन्दा कम मजदुर परिचालन गरिएको छ। अत्यावश्यक सेवा बाहेकका सवारी साधन चलाउन निषेध गरिएका कारण सुनसान जस्तै सडकमा मजदुरले सजिलोसँग काम गर्न पाएका छन्। यस्ता चिन्ह बनेपछि पैदल यात्रु र सवारी चालकलाई ओहोर दोहोर गर्न सजिलो हुनेछ। ट्राफिक नियम पालना गराउन आफूलाई सहयोग पुग्ने प्रहरीको विश्वास छ।
अनि उपयुक्त ठाउँमा पार्किङ गर्नको लागि अनि उपयुक्त ठाउँबाट चाहिँ मोड्नको लागि यो सबै कुराको लागि चाहिँ यो लेनको अत्यन्तै महत्त्व छ र यो भयो भने हाम्रो ट्राफिक व्यवस्थापन सहज हुन्छ, दुर्घटनामा न्यूनीकरण हुन्छ।
कोरोना भाइरसको संक्रमणको जोखिमका कारण गरिएको लकडाउनपछि अहिले काठमाडौँ उपत्यकाको वायु प्रदूषण निकै घटेको छ। अस्तव्यस्तता र कोलाहल कहीँ कतै छैन। यो लकडाउनलाई सडकका खाल्टाखुल्टी पुर्ने अवसरका रूपमा पनि प्रयोग गर्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिम्रेका साथ सृजना बास्तोला, काठमाडौँ।